धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम मास महात्म्यको 24औं अध्याय लिएर उपस्थित बनिसकेका छौँ। समादरणीय भक्त सज्जन, हिजो हामीले उग्रदेव नाम गरेका ब्राह्मणले मणिग्रीव नाम गरेको एउटा शूद्र व्यक्तिको जुन आफू दिग्भ्रमित भएर घुमिरहेका बेलामा त्यो मणिग्रीवले ल्याएर सम्मान गरेको प्रसङ्ग हिजोका कथामा हामीले श्रवण गरेका थियौँ। र हिजो हामीले यो पनि श्रवण गर्यौँ कि ती उग्रदेवले मणिग्रीवलाई भन्न लाग्नुभयो, हे मणिग्रीव, तिमी के कारणले गर्दा दुःखलाई प्राप्त गर्यौ, कसरी यो वनमा आइपुग्यौ, त्यो सबै वृत्तान्त मलाई भन, म अवश्य पनि तिम्रो त्यो दुःख कष्ट पीडालाई नाश गरिदिनेछु भनेर जब उग्रदेव नाम गरेका ब्राह्मणले यसरी भने पछाडि त्यो मणिग्रीव पनि अत्यन्तै प्रसन्न भएर उग्रदेवका अगाडि आफ्ना सम्पूर्ण वृत्तान्तहरू बताउँदै भन्न लाग्यो। चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत्तत्र धर्मपत्न्या सह द्विज। हे पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्तै राम्रो एउटा चमत्कार नाम गरेको गाउँ रहन गएको थियो, नगर रहन गएको थियो। म पनि आफ्ना धर्मपत्नीका साथमा त्यहाँ रहन्थेँ। अत्यन्तै धनी, पवित्र आचार विचार भएको, सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि पलायो। मेरो मन नराम्रा कर्मतिर प्रेरित हुँदै गयो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मलाई पनि परित्याग गरिदियो। प्रभु, मैले परस्त्रीहरूलाई अपहरण गर्ने, नखाने कुराहरूलाई खाने, नखाने कुराहरू, नपिउने कुराहरूलाई पिउन थाले। पछि धन सकिए पछाडि त्यति मात्रै होइन, जब मेरो धन सकिँदै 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 गयो नि, चौर्य हिंसा परश्चाहम परित्यक्त स्वबन्धुभि बृहद बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। जब म गलत कर्ममा लागेँ नि, मेरो सबै धनहरू पनि सकियो। धन सकिए पछाडि के गर्ने त? मैले चोरी चकारी गर्न थालेँ, हत्या पनि गर्न थालेँ। यसै उसैले आफ्ना बन्धु बान्धव इष्ट मित्र जति पनि छन् कसैले मलाई मन पराएनन्, सबैले त्यागिदिए प्रभु, सबैले त्यागिदिए। ठुलो बल सेनाका साथमा प्रहरीहरू आए, राजाका सेनाहरू आए, मेरो घर सबै लुटेर लिएर गए। जति बचेकुचेको धन थियो त्यो पनि सबै दाजुभाइले हडपेर लिएर गए प्रभु, हडपेर लिएर गए। अवशिष्टम च यत् किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृत सर्वे वनवासमचीकरत। यस्ता प्रकारले सबैले चारैतिरबाट मलाई तिरस्कार गरे। मेरो यो संसारमा कोही भएन, आफ्नो भन्ने कोही भएन। जब यो संसारमा आफ्नो भन्ने कोही हुँदैन नि प्रभु, हो त्यतिखेर यो संसारमा बस्न मन लाग्दो रहेनछ। तर यति हुँदा पनि मलाई मेरी पत्नीले साथ छोडिनन्, म पत्नीका साथमा वनमा आएर बस्नु पर्यो प्रभु। कृत्वा जीवविदं नित्यं जीवेयं भार्यया सह। आफ्नी पत्नीका साथमा यो घोर जंगलमा बस्नु परेको म दुष्टको निर्वाह दिनौं प्राणीहरूको वध गरेर प्राणीहरूको हत्या गरेर बितिरहेको छ प्रभु, म यसरी बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापी माथि हजुरले कृपा गरिदिनुहोस्। हे मुनि, पत्नी सहित भएर म यतिखेर तपाईको शरणमा परेको छु। त्वामहं शरणं यातः सपत्नी को महामुने उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। पत्नी सहित भएर म यतिखेर हजुरको शरणमा परेको छु प्रभु, मेरो हजुरले मलाई आफ्नो शरणमा लिनुहोस्। हजुरले उपदेश रूपी प्रसादद्वारा मेरो मन सन्तुष्ट गरिदिनुहोस् प्रभु, मलाई यो दुःखको सागरबाट हटाइदिनुहोस्। जुन उपदेशले मेरो यो अत्यन्तै ठुलो दरिद्रता छ, दुःख छ, पीडा छ, कष्ट छ, त्यो सबै पीडा कष्टहरू नासियोस् प्रभु, नष्ट भएर जाओस्, म खुसी साथ रहन सकूँ, मलाई यस्तो उपदेश दिनुहोस्, म आज हजुरको शरणमा परेको छु भनेर जब त्यो मणिग्रीवले यसरी उग्रदेवका अगाडि भन्न लाग्यो, त्यतिखेर उग्रदेव भन्नुहुन्छ, कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रतम्। हे मणिग्रीव, जो तिमीले मलाई सत्कार गर्यौ नि, सम्मान गर्यौ, अतिथिको सत्कार गर्यौ, यसले गर्दा म अत्यन्तै धेरै कृतार्थ भएको छु। अब म तिम्रो सबै दुःखलाई हटाइदिनेछु, तिमी चिन्ता नगर। अब म तिम्रो कल्याण कसरी हुन्छ म त्यो बताउने छु। हेर, मैले यस्तो निश्चय गरेको छु कि मैले जस्तो भने तिमीले त्यस्तै गर्यौ भने तिम्रो अवश्य दरिद्रता पनि नाश हुन्छ, तिम्रो दुःख पनि नाश हुन्छ, तिम्रो कष्ट पनि नाश हुन्छ, तिमी खुसीका साथमा रहन्छौ। अब यो महिनापछि आउने तेस्रो महिना छ, त्यो तेस्रो महिना पुरुषोत्तम मास रहन गएको छ। यो पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथमा तिमीहरू दुवैजना दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान गर्नुपर्छ। दीपदान भनेको बत्ती बाल्ने काम गर्नुपर्छ यो पुरुषोत्तम महिनामा। हेर, यो पुरुषोत्तम महिनामा दीपदानको यति ठुलो महत्त्व छ नि, यति ठुलो त्यो दीपको महत्त्व छ, त्यो महत्त्व कसैले भनेर भन्न सक्दैन, मुखले भन्न सक्दैन। दीपदानका प्रभावले नै तिम्रो यो सम्पूर्ण जति पनि दुःख छ, कष्ट छ, त्यो सबै नाश भएर जानेछ। यदि शास्त्रले बताएको विधि अनुसारले गर्ने हो भने एक महिनासम्म तिलको तेलमा दीपदान गर्नुपर्छ, दियो बाल्नुपर्छ अखण्ड रूपमा। यदि यो पुरुषोत्तम महिनामा पुण्यलाई प्राप्त गर्न चाहने भक्तहरूले, यदि पुगिसरी छ, सम्पत्ति धेरै छ, अनि त्यस्तै गरेर घरमा धेरै गाईहरू पालेका छन् भने सकिन्छ भने त घिउले गरेको अत्यन्तै उत्तम हुन्छ। एक महिनासम्म घिउको बत्ती यदि कसैले बाल्छ, उसको पुण्यको लेखाजोखा गर्न सक्ने क्षमता यो संसारमा कसैको छैन यो पुरुषोत्तम महिनामा। हेर, तर यतिखेर तिमी वनमा बसेका छौ, न तिमीसँग तिलको तेल छ न घिउ छ। अब के गर्ने त तिमीले भन्दा, हिङ्गुदिजेन तैलेन दीपं कुर्यास्त्वया नग यन यावन मासं सनियमं मणिग्रीव स्त्रिया सह। त्यस कारणले हेर, तिमी अहिले कहाँ छौ? वनमा बसेका छौ। त्यस कारणले गर्दा यो वनमा बसेका समयमा तिमीसँग घिउ पनि छैन, तेल पनि छैन, तिलको तेल पनि छैन। अब तिमीले के गर त भन्दा आफ्ना पत्नीका साथमा जब पुरुषोत्तम महिना सुरु भइसके पश्चात पुरुषोत्तम महिना अन्त्य हुन्जेलसम्म चिउरीको तेलमा तिमीले दीप बालेर दीपदान गर्नु। चिउरीको तेलमा एक महिनासम्म तिमीले दीपदान गर्नु स्त्रीका साथमा। दिनौँ कसरी बाल्ने त भन्दा तलाउमा गएर स्नान गरेर यो घनघोर वनमा तिमीले पवित्र भएर एक महिनाभरि व्रत गर्नु। तिम्रो अतिथि सत्कारले गर्दा म अत्यन्तै धेरै प्रसन्न बनेको छु। हेर, त्यस कारणले गर्दा म तिमीलाई भन्छु, यदि तिमीले यो कार्य नटुटाइकन गर्यौ भने अवश्य तिम्रो दरिद्रता नाश हुनेछ। यदि यो पुरुषोत्तम महिनामा केवल एक महिना नभए पनि यदि कसैले 7 दिन मात्रै भए पनि, त्यो पनि सक्दैन, यदि 3 दिन मात्रै भए पनि, त्यो पनि सक्दैन, एक दिन मात्रै भए पनि अखण्ड रूपले यदि दीपदान गर्छ, दियो बालेर घरमा राख्छ, यदि घिउमा अथवा तिलका तेलमा भने उसले यो संसारबाट मुक्ति गतिलाई प्राप्त गरे, यसमा कुनै सन्देह छैन। त्यसकारणले गर्दा हेर, तिमीले पनि दीपदान गर। यदि विधिहीन कुनै विधि नै नगरिकन केवल दियो मात्रै बालेर छोड्छ भने पनि उसको पुण्य अनन्त अनन्तसम्म क्षय नहुनेवाला हुनेछ। त्यसकारणले हेर, यसको जुन दीपदानको महत्त्व छ नि, ती अरू सम्पूर्ण व्रतको सोह्रौं कला पनि हुँदैन। यो दीपदानको सोह्रौं कलासम्म पनि अरू व्रतहरू बराबरी गर्न सक्दैनन्। त्यसकारणले गर्दा योगो ज्ञानम तथा सांख्यम तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम। योग, ज्ञान, सांख्य योग अनि जति पनि तन्त्रहरू पुरुषोत्तम महिनामा गरिएका दीपदानको सोह्रौं कलासम्म पनि हुँदैन, त्यसको पनि बराबरी गर्न योग्य हुँदैनन्। त्यसकारणले गर्दा पूर्वादि क्षेत्रवर्याणि दण्डकादि वनानि च पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशीम। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरू, तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको सोह्रौं कलाको फलदायी पनि हुन सक्दैन। त्यति महत्त्व छ यो पुरुषोत्तम महिनामा घरमा बत्ती बाल्दाखेरि मात्रै त्यति पुण्यलाई प्राप्त गर्न सकिन्छ। त्यसकारणले गर्दा एतत् गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित् धनधान्य पशुव्रात पुत्र पौत्र यशस्करम। हे बाबु मणिग्रीव, यो गुप्त भन्दा पनि अत्यन्तै गुप्त व्रत हुनाले गर्दा यो जसतसलाई भन्नु हुँदैन, यो जसतसले भन्दै हिँड्नु पनि हुँदैन। त्यसकारण यो व्रत व्रतीलाई धनधान्य पशु समूह, यदि घरमा सन्तान सन्तति छैनन् भने छोरा छोरी दिनेवाला पनि छ। त्यति मात्रै होइन, कीर्ति बढाउनेवाला पनि छ। यदि कसैका घरमा विवाह गरेर धेरै समयसम्म सन्तान प्राप्त भएको छैन भने पनि यही व्रतका माध्यमबाट सन्तान प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह छैन। त्यसकारणले हेर, कन्या बिन्देत भरतारं गुणीनं चिरजीवनं कान्तार्थी लभते कान्तां सुशीलां च पतिव्रतां। यदि कन्याले यो व्रत गर्छिन् भने गुणी तथा दीर्घायु, धेरै वर्ष बाँचिरहने पतिलाई प्राप्त गर्ने गर्दछिन्। अनि यदि स्त्रीको इच्छा राख्ने कुमारले यदि यो पुरुषोत्तम मासको उपासना गर्छ भने शील स्वभावले युक्त भएकी स्त्रीका साथमा उसले विवाह गर्नेछ। अनि त्यस्तै गरेर विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः केश कोश कामो लभेद कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विद्यार्थीले यो व्रतलाई गर्छ यदि भने प्रशस्त विद्यालाई प्राप्त गर्छ, यसमा कुनै सन्देह छैन। हेर, त्यसकारणले यदि कुनै सिद्धि सिद्ध गर्न चाहने व्यक्तिले यो व्रत गर्यो भने अत्यन्तै राम्रो सिद्धिलाई प्राप्त गर्छ, यसमा पनि कुनै शङ्का छैन, यसमा पनि कुनै प्रकारको शङ्का छैन। त्यसकारणले गर्दा हेर, तिमीलाई पनि म भन्दैछु, यदि तिमी आफ्नो दुःख कष्ट र पीडाबाट निर्मूल हुन चाहन्छौ भने तिमीले पनि दीपदान गर। किम पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीप प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। यहाँ अगस्त त्यही उग्रदेव भन्नुहुन्छ, हे बाबु मणिग्रीव, हेर, विधिपूर्वक लागि परेर दीपदानको कुरा त के गर्नु र, यति धेरै पुण्यलाई प्राप्त गर्नेवाला छ यो दीपदान। त्यसकारण पुरुषोत्तम महिनामा तिमीले दुःख कष्ट पीडालाई नाश गर्न चाहन्छौ भने, अन्तर्मनमा भएको इच्छालाई पूर्ण गर्न चाहन्छौ भने दीपदान गर। मैले आज तिम्रो यो दरिद्रता नाश गर्नका लागि दीपदानको कुरो बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट बनेको छु। तिमीलाई कल्याण होस्, तिम्रो भलो होस्। लौ अब म जान्छु, तिमीले मैले भने जस्तै गर, अवश्य तिमीले पुण्यलाई प्राप्त गर्छौ। हेर, त्यस पछाडि यहाँ अगस्त्य मुनि भन्नुहुन्छ चित्रबाहु राजालाई, इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विभुजं मुरलीहस्तं मनसा श्री हरि स्मरन्। यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्री हरि भगवानलाई सम्झँदै सरासर प्रयागतिर प्रस्थान गर्नुभयो। मन प्रसन्न भएका अनि खुसीले रमाएका ती दुई दम्पति पनि तिनै ऋषिका पछि पछि गएछन् ऋषिलाई पुर्याउनका लागि भनेर। केही समय उनकै साथमा रहेर जब उनलाई प्रणाम गरेर आफू बसेका वासस्थानमा फर्केर आए, समय व्यतीत हुँदै गयो। जब 2 महिना पूर्ण भएर तेस्रो महिनामा जब पुरुषोत्तम महिना आयो, त्यो पुरुषोत्तम महिना आइसके पश्चात त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार कति पनि अल्छी नमानिकन बिहानै उठे, बिहानै उठेर स्नान गरे, सुन्दर तलाउमा गएर स्नान गरे, दुवैजना पवित्र भए। अनि पवित्र भएर जंगलमा तेल लिनका लागि भनेर गएछन्। उनीहरूसँग न घिउ थियो न तिल थियो। जसरी गुरुले भने अनुसारले उनीहरूले चिउरीको तेल लिएर आए अनि त्यो चिउरीको तेलले दीपदान गर्न लागेछन् अखण्ड रूपमा ननिभाइकन। एक महिनासम्म अखण्ड रूपमा उनीहरूले ननिभाइकन त्यो दियो बाल्न लागेछन्। यस्ता प्रकारले दीपदान गर्दा गर्दै गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना पनि पूर्ण भएर गयो। जब त्यो पुरुषोत्तम महिना पूर्ण भयो, उग्रदेव ब्राह्मणको ती प्रसाद ती कृपाले गर्दा मनको जति पनि पाप कर्म छ ती सबै सबै नष्ट भएर अन्तःकरण शुद्ध हुन लागेछ। समस्त पापहरू नष्ट भएर गएछन्। नष्ट भएर गइसके पश्चात केही समय पछाडि ती दुवै दम्पतिहरू कालको वशमा परे। तत्रत्यं भोगमासाद्य पृथिव्यां भजता जिरे उग्रदेव प्रसादेन परं जनुरवापतु। त्यस पछाडि उनीहरू दुवैजनाले कालको वशमा परे। उनीहरू इन्द्रको पुरी स्वर्गलाई प्राप्त गरे। त्यस्तो पापी व्यक्तिले पनि केवल यो पुरुषोत्तममा एक महिनासम्म चिउरीको तेलमा दीपदान गर्दाखेरि स्वर्गलाई प्राप्त गरे। यो अत्यन्तै पवित्र पुरुषोत्तम महिना, यस्तो महिना कदापि पनि आउनेवाला छैन। त्यसकारणले गर्दाखेरि उनीहरूले केवल त्यो स्वर्गलाई मात्रै प्राप्त गरेनन्, स्वर्गमा भएको सम्पूर्ण सुखलाई प्राप्त गरे। भोगिसकेर पृथ्वीमा भरतखण्डमा अर्थात् भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्मलाई प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी पशुहरूको हत्यामा निपुण लागि परेका मणिग्रीव थियौ नि, तिमी अहिले यस जन्ममा वीर बाहुका छोरा चित्रबाहु भन्ने नामले विख्यात भएका छौ। हे राजन, इयं चन्द्रकला नाम्नी महिषी याधुना तवः सुन्दरीति समाख्याता पुनर्जनुसितेङ्गना। यतिखेर यी चन्द्रकला नाम गरेकी तिम्री पत्नी छिन् नि, यी तिम्री पूर्व जन्मकी सुन्दरी नाम गरेकी यिनै पत्नी हुन्। यिनले तिम्रो जीवनमा सबै यो सारा संसारले तिमीलाई त्याग गरिदिए तापनि तिमीलाई आफ्नी पत्नीले कहिल्यै त्याग गरिनन्। आज त्यही पतिको सेवाका गरेका कारणले गर्दा यो जन्ममा पनि उनै पत्नी तिमीले प्राप्त गरेका छौ। हेर, जो नारी पतिव्रता छिन् त्यो निश्चय नै आफ्ना पतिको पुण्यको आधा भाग भोग्ने वाली हुनेछिन्। त्यसकारणले पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेका हुनाले गर्दा तिमीलाई अहिले यो निष्कण्टक कुनै शत्रु नभएको राज्य मिलेको छ। हेर, जुन मनुष्य पुरुषोत्तम महिनामा महिनैभरि अखण्ड नटुटाइकन दिनहुँ घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने फेरि उसको त के कुरा गर्नु र। हे चित्रबाहु, उसको कुरा गरेर मुखले वर्णन गरेरै सकिँदैन, त्यति धेरै पुण्यलाई प्राप्त गर्छ। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही कोही जनले यो पुरुषोत्तम महिनामा उपवास बसे अनि भोक भोकै रहेर विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको पुण्यको लेखाजोखा यो संसारमा गर्न सक्ने व्यक्ति नै कोही छैन। त्यसकारणले गर्दा हेर, यहाँ वाल्मीकि मुनि दृढधन्वा राजालाई भन्नुहुन्छ, चित्रबाहु चरितम पुरातनम सन्निरूप्य कलशोद्भवो मुनि सत्कृतिं समेधिगम्य तत्कृताम अक्षयाशिषमुदीर्य निर्ययो। तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्व जन्मको वृत्तान्त बताएर राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई कहिल्यै पनि नाश नहुने अक्षय आशीर्वाद प्रदान गर्नुभयो। अनि अक्षय आशीर्वाद प्रदान गरेर त्यहाँबाट जान लाग्नुभयो अगस्त्य मुनि भनेर जब यस्ता प्रकारले वाल्मीकि मुनिले दृढधन्वा नाम गरेका राजालाई अतिथि सत्कारको विषयमा श्रवण गराउनु भएको प्रसङ्ग हामीले पनि हजुरहरूलाई यो 24औं अध्यायमा श्रवण गरायौँ। समादरणीय भक्त सज्जन, यहाँभन्दा उताको प्रसङ्ग हामी भोलि बिहान 7 बजे हजुर समक्ष अवश्य पनि लिएर उपस्थित बन्ने नै छौँ। जसले घरमा बसी बसी यो सुनौलो बिहानी सँगसँगै आफ्नो अन्तर्हृदय भगवानमा समर्पण गरिरहनु भएको छ, पुरुषोत्तम भगवानको यो कथालाई श्रवण गरिरहनु भएको छ, हजुर सबैको अन्तर्हृदय भगवानसँग मिलोस् हामी यही प्रार्थना गर्दै भोलि बिहान 7 बजे फेरि उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।